नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा नयाँ पार्टी जय नेपाल पार्टी जो दर्ता हुन बाँकी नै छ, जय नेपाल पार्टीका नाममा दुर्गा प्रसाई र धवल शमशेर दुईजनाले नेतृत्व गरेको पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने कार्यक्रम नजिकिँदै गर्दा एकाएक दुर्गा प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत केही समय पर चारौँ पार्टी दर्ता गर्ने काम कि साउनमा यो साइट पनि राम्रो छैन, साउनमा नगरौँ भनेर दुर्गा प्रसाईले फेसबुकबाट लेखे। त्यसले नै आशंका जन्माएको थियो। त्यसपछि फेरि दुर्गा प्रसाईको अभिव्यक्ति सार्वजनिक भयो, राणाहरू राज संस्थै चाहँदैनन्, त्यसमाथि धवल शमशेर राणा नेपालमा राज संस्था चाहने मान्छे नै होइनन् कि जुद्ध शमशेरको पालादेखि नै राज संस्थाको विरोधमा राणाहरू लागेका छन् र राणा शासनको अन्त्य गरेको रिस आजसम्म पनि राणाहरूलाई छ। त्यसकारण धवल शमशेर राणाले चाहिँ राज संस्था फर्काउने कुरा सोच्न पनि सकिँदैन। अथवा जय नेपाल पार्टीमा चाहिँ सिआइएको प्रवेश भयो, धवल शमशेरले सार्वजनिक टेलिभिजनमा बोलेको विषयलाई ल्याएर दुर्गा प्रसाईले प्रष्टसँग यो कुरा भने। अब जन्मेकै छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि जन्मिँदै दुई टाउकोमा जन्मियो, यो जय नेपाल पार्टी पनि जन्मिने तयारी हुँदा तर्खर हुँदा हुँदै यस्तो विवादको भुमरीमा फस्यो। आज म चुरो कुरोको चुरो बहसमा जय नेपाल पार्टीका आर्किटेक्ट भनेर चिनिनुहुने, यो पार्टी बनाउनका लागि राजेन्द्र लिङ्गदेनसँग निरन्तर विद्रोह गर्नुभएको, राजेन्द्र लिङ्गदेनले पार्टीबाट निकालेको, उहाँले अस्वीकार गर्नुभएको व्यक्तित्व सुरेश आचार्यसँग संवाद गर्दैछु। उहाँले यो पार्टी निर्माणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको, मैले यसअघि उहाँसँग संवाद गर्दा यो पार्टी निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका छ, यसलाई हामी अन्तिम रूप दिँदैछौँ, पख्नु पख्नु है कुरा गरौँला भन्दा भन्दै आज चाहिँ पार्टी नै दर्ता नहुँदै फुट्ने अवस्था आइसकेपछि उहाँसँग वार्ता गर्ने अवसर त जुट्यो, तर उहाँको घाँटी ठ्याप्प छ। म आइसकेँ, उहाँको घाँटी खुलेको छैन। हामी चाहिँ प्रयास गर्दैछौँ संवादको, मिलाएर बुझिदिनु होला। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुरेश आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब मैले यहाँलाई जबरजस्ती त्यो बोल्न लागेको जस्तो देखिनेछ यहाँ, मैले त्यो गरे पनि होइन। यहाँ र मेरो संवादको यो मिति तय भएको चाहिँ 15 दिनभन्दा बढी भयो। सर्दै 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 पख्नै पख्नु हामी पार्टी दर्ता गर्छौँ, यसको आर्किटेक्ट हुँ म, उहाँहरूले मिलाउने मैले महत्त्वपूर्ण भूमिका खेलेको छु, म जानुपर्छ बैठकमा, आज पनि बैठक छ, आज यो छ भन्दा भन्दै यहाँको सर्दै आयो। तर कस्तो दुर्भाग्य, आज न यहाँसँग घाँटी राम्रो छ न यहाँसँग पार्टी छ। पार्टी सिङ्गो त रहेन नि, न घाँटी न पार्टी हुने अवस्थामा कुरा गर्ने अवस्था आयो। यो के हो? यो दुर्गा प्रसाई र धवल शमशेरले दुध फाट्यो, जम्दै नजमेर दुध फाट्यो भन्न थाले। दुर्गा धवल दुध जम्छ कि भनेर आश गरे, जम्दै नजमी फाट्ने अवस्थामा पुग्यो। के भयो? मैले यहाँबाट सुरुवात गरेँ
बडो रमाइलो कुरा गर्नुभयो तपाईँले। यसमा पहिलो कुरा त मेरो घाँटी आज स्वर बसेको कारणले गर्दाखेरि अलिकति बोल्न कठिनाइ होला भन्ने लागेको छ, तर म प्रयास चाहिँ गर्छु केही। अब यहाँ विश्वेश्वर प्रसाद कोइरालाको जस्तो बोली पो होला। अब तपाईँले उठाउनु भएको प्रश्नमा मूल रूपमा दुर्गा प्रसाईजी र हामी सँगसँगै जाने भन्ने विषयमा आजभन्दा 3 महिना अगाडिदेखि वार्ता प्रारम्भ भएको हो र यो विभिन्न चरणमा वार्ताहरू हुँदै गए, हुँदै गए र हिजो राति करिब करिब 6:30-7 बजेको वार्ता, जसमा म पनि संलग्न थिएँ, त्यो अहिलेको एपिसोडको, यो प्रारम्भिक एपिसोडको
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
अन्तिम वार्ता भन्दा पनि हुन्छ।
भनेको प्रारम्भिक एपिसोडको अन्तिम वार्ता भनेको अब के लगभग टुङ्गो लागिसक्यो?
हिजोको
अब
होइन, पहिलो चरणको, त्यही भएर प्रारम्भिक भने नि मैले, चरण चरणबद्ध रूपमा हुनसक्छ यो, त्यो कुरा छ मुख्य कुरा। अब यहाँ समस्या केही पनि छैन, हामी बिच समस्या केही पनि छैन। हाम्रो सैद्धान्तिक र वैचारिक आधारमा जुन कुरा तय गरेका छौँ हामीले नेगोसिएसनको लागि, वार्ताको लागि, ती कुरामा हामी दुवै पक्षको इन प्रिन्सिपल अग्रिमेन्ट भएपछि यो प्रारम्भ भएको कुराकानी। अब यसमा कस्तो विधान बनाउने, कस्तो स्ट्रक्चर पार्टीको बनाउने भन्ने कुराहरूमा पनि निरन्तर रूपमा दुवै पक्षको समिति बनाएरै काम गर्दै अगाडि बढेको हो। यसको वार्ता कमिटी पनि छुट्टै छ, यसको विधान मस्यौदा कमिटी पनि छुट्टै छ, यसको संयुक्त कार्यदल पनि छ है। यसका विभिन्न 32वटा संयुक्त विभागहरू पनि गठन भइसकेको छ। हेर्नुहोस्, अब यो वार्ताको प्रक्रिया सम्भवतः हामीले भुल गऱ्यौँ कि सुरुमा गर्दा भन्ने मलाई अहिले महसुस भएको छ।
भनेको
वार्ताको लागि असफल भएको होइन, हाम्रो राजनीतिक एकताको सन्दर्भमा वार्ताबाट भाँजो उत्पन्न भएको होइन। यो भाँजो हाम्रो स्थान विशेषले गर्दाखेरि उत्पन्न भयो जस्तो लाग्छ मलाई।
स्थान विशेष भने जस्तो
सामान्यतया यस्ता हाई प्रोफाइल राजनीतिक वार्ताहरू अथवा शान्ति प्रक्रियाका वार्ताहरू, दुई देशका युद्ध हुँदाखेरिका वार्ताहरू अथवा कुनै पनि देशको राजनीतिक हाम्रै नेपालको शान्ति प्रक्रियाको वार्ताहरू सामान्यतया कुनै सार्वजनिक स्थानहरूमा अथवा धेरै मान्छे ओहोरदोहोर गर्ने ठाउँमा हुने गरेका थिएन। तपाईँलाई याद होला, कहिले गोदावरी रिसोर्टमा हुन्थ्यो, कहिले कहाँ हुन्थ्यो, कहिले कुन ठाउँमा गएर हुन्थ्यो है, हापुरेमा हुन्थ्यो कहिले गएर। हामीले वार्तामा त्यो एउटा मिस्टेक गऱ्यौँ जस्तो लाग्छ।
तपाईँहरूको कहाँ भयो र? सार्वजनिक ठाउँमा हो, टुडी खेलमा त भएको होइन, खुला मञ्चमा भएको हो नि।
होइन, जहाँ मान्छे आउने जाने प्रक्रियाहरू सुचारू हुन्छ जुन ठाउँमा, मेरै घरमै गऱ्यो भने पनि यहाँ आउने मान्छे त आइरहेछन् नि विभिन्न थरीका, होइन। त्यसकारण एउटा आइसोलेटेड प्लेसमा बसेर यो गरेको भएदेखि र निर्क्योल निकालेर हामी बाहिर निक्लिने भन्ने हिसाबमा गरेको भए यो उहिले टुङ्गो लाग्ने रहेछ। यो के हो भने वार्ता गऱ्यो आज, ल रात पऱ्यो भोलि सुरु गरौँला अब भन्ने हिसाबमा गयो, रातभरिमा दिनभरिमा अग्राख फलायो।
अग्राख पलायो।
हेर्नुहोस् है, अब
कसको कारणले? दुर्गा प्रसाईको कारण या धवल शमशेरको कारण अग्राख त पलायो?
हेर्नुहोस्, दुर्गा प्रसाई स्पष्ट वक्ता हो, स्पष्ट वक्ता चाहिँ हो। हेर्नुहोस् है, सायद मनभित्र धेरै कुरा राख्ने मान्छे होइन, भनिदिने कुरा सार्वजनिक गर्ने मान्छे हो। हाम्रो धवल शमशेरजी उहाँ भद्र, शालीन, एकदमै तौलेर आफ्ना कुराहरू राख्ने यो प्रवृत्तिको मान्छे हुनुहुन्छ, धेरै शालीन।
त्यही भएर मैले उहाँहरूको व्यक्तित्व मिल्दैन, केमिस्ट्री मिल्दैन भनेर तपाईँलाई 3 महिनाभन्दा अगाडि भनेको कुरा चाहिँ के हो भने दुर्गा प्रसाई एउटा चरित्र बोक्नु भएको छ, मैले भने हो नि, त्यो अहिले पनि खोजेर हेर्न सकिन्छ। दुर्गा प्रसाई एउटा चरित्र बोकेको मान्छे हुनुहुन्छ, धवल शमशेर अर्को चरित्र बोकेको मान्छे हुनुहुन्छ। यो त काहीँ कतै तेल र पानी मिसिया जस्तो हुन्छ कि भनेर मैले यही भनेको थिएँ तपाईँलाई। पानी र चिनी मिसिया जस्तो भयो भने त गजब होला, तर तेल र पानी मिसियो भने बर्बाद हुन्छ भने त ठ्याक्कै तपाईँले एउटा चरित्र धवल शमशेरको, अर्को त चरित्र दुर्गा प्रसाईको यहाँ पेस गर्दा ठ्याक्कै त्यही पो देखियो त।
होइन, त्यो कुराले असर पारेको होइन, त्यो कुराले असर पारेको होइन।
त्यो चरित्रले होइन।
किनभने हामीले व्यक्ति केन्द्रित पार्टी बनाउने हाम्रो प्रयासै थिएन सुरुदेखि नै। यो पार्टी एउटा कलेक्टिभ डिसिजनमा जाने पार्टी, कमिटी डिसिजनमा जाने चल्ने पार्टी र बहुमतीय आधारमा हरेक निर्णयहरू गर्ने पार्टीको रूपमा पूर्ण प्रजातान्त्रिक पार्टी, फुल फ्लेजेड
काङ्ग्रेसको र रासोपाको विकल्प बनाउँछौँ भने हो नि तपाईँहरूले त।
फुल उनीहरूभन्दा हामी डेमोक्रेटिक पार्टी बनाउँछौँ, फुल फ्लेजेड हामीले विधानमै बनाएका छौँ नि अहिले।
गफमा बनाउनु भएको थियो। अब विधानमा त बनाउनु भयो त, आज उम्रिँदै 3 पात भने जस्तो हेर्नु त,
त्यसले केही फरक पर्दैन, एउटा व्यक्ति जान्छ अर्को व्यक्ति आउँछ नि,
दुर्गा प्रसाई गए पनि फरक पर्दैन।
के पर्छ फरक हामीलाई? हामीले त दुर्गा प्रसाई जस्तो जुझारु व्यक्तित्वलाई पनि लियौँ भनेदेखि पार्टीमा एउटा नयाँ किसिमको ताजापन सिर्जना हुन्छ, उत्साह।
एउटा कुरा, तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर आउनु भएको है, होइन मैले भन्न खोजेँ, तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर आउनु भएको, दुर्गा प्रसाई कुनै पार्टीमा थिएनन्, एउटा अभियान चलाएर अगाडि बढिरहेको थिए।
त्यो पनि छोड्नुहोस् अहिले कुरा।
तपाईँहरूको पार्टीको राप्रपाको पार्टीको हुँदा अथवा तपाईँहरूले जो जो त्यो समूहमा हुनुहुन्छ धवल शमशेरको समूहमा विचार दुर्गा प्रसाईसँग मिल्या हुनाले तपाईँहरूले एक ठाउँमा जोडिन खोज्नु भएको, पार्टी बनाउन खोज्नु भएको, अरू केही पनि थिएन। तर एउटा दुईटा पार्टी काङ्ग्रेस अथवा रासोपा अथवा एमाले अथवा माओवादी मिल्न खोज्या जस्तो कार्यदल बनाएर त्यो गरेर 3 महिनादेखि गरेर यो यत्रो मिहिनेत गर्नुपर्छ र भने न सङ्गठन छैनन् केही पनि तपाईँहरूका दुवैका, एउटा छोडेर आएको।
किन पर्दैन? तपाईँलाई सबै आन्तरिक कुरा मैले भन्नु उपयुक्त पनि हुँदैन है।
तर कहाँनिर यत्रो माथापाची हो त? न तपाईँहरूले 40 र 60 बाँड्नुपर्ने अवस्था पनि छैन, तपाईँहरूका तलसम्म सङ्गठन पनि छैनन्,
तपाईँ सुरुमै गलत हुनुहुन्छ प्रश्नमै है।
किन
तपाईँले भन्नुभयो हामी राप्रपाबाट छुटेर आएका हौँ भन्नुभयो, राप्रपा छोड्यौँ, तपाईँ हिजो अर्को ठाउँ हुनुहुन्थ्यो होला, छोडेर आउनुहुन्छ, त्यो फेरबदल हुनसक्छ, त्यो कुरामा शङ्का छैन।
छोडेर आएन र राप्रपा तपाईँहरू?
तर हामी राप्रपा छोडेर आएका मान्छेले यो पार्टी बनाउन लागेको थिएनौँ। यो पार्टीमा अन्य पार्टीका मान्छे पनि संलग्न भएर यो प्रक्रिया अगाडि बढेको हो। त्यसकारण यो त सुन्नुहोस्
अनि अहिले वार्ता चाहिँ के विषयमा त? सिद्धान्त मिल्छ, विचार मिल्छ, धवल शमशेर अध्यक्ष, दुर्गा प्रसाई वरिष्ठ नेता, कुरो मिलिसकेको थियो, कहाँ हो त अड्क्या हलो?
सुन्नुहोस् न, अब अलिकति मलाई प्रश्न पार्न दिनुहोस्।
हस्,
मेरो बोली ऊ भएको कारणले गर्दा धेरै कराउन सक्दिनँ म क्या, नत्र मलाई कराएरै जवाफ दिन्थेँ म तपाईँलाई।
मैले पेल्या पेलै छु होइन। हस् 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 हस्,
कुरा के भन्दाखेरि भने बेला बेला आउँछ भन्नु भने
आउँछ बेला बेला हावा चले जस्तो।
कुरा के भन्दाखेरि भने हामीले राप्रपाको अथवा राप्रपा नेपालको भन्नुहोस् अथवा कुन कुन राप्रपा छन् अनेक थरी रङ्गी बिरङ्गी, ती राप्रपाको भेरिएन्टको रूपमा आएको होइनौँ हामी। कोभिडको भेरिएन्ट जस्तो हामी भेरिएन्ट होइनौँ। तपाईँको प्रश्नमा हामीलाई भेरिएन्ट ठहर गर्न खोज्नुभयो है, त्यो कुरा गलत हो भनेर मैले भन्दैछु। किनभने त्यहाँ हामी बाहेकका थुप्रै एलिमेन्ट्सहरू छन् हाम्रो पक्षमै पनि, र दुर्गा प्रसाई पनि कम्युनिस्टको भेरिएन्टको रूपमा आएको होइन भन्ने हामीले महसुस गरेका थियौँ।
हजुर
कुरा बुझ्दै हुनुहुन्छ तपाईँ?
एकदम।
कम्युनिस्टको भेरिएन्टको रूपमा उहाँ होइन होला,
उहाँले कम्युनिस्ट छोडिसक्नुभयो,
उहाँ त दुई तिनवटा कम्युनिस्ट छोड्नु भयो नि उहाँले।
माओवादी हुँदै एमाले नेकपा जम्मै छोड्नुभयो,
हो। तर अब वार्ता चल्दै जाँदाखेरि उहाँ बिस्तारै वस्त्र पनि उत्रिँदै गए हाम्रा दुवै थरीका, बुझ्नुभयो?
दुवै थरीमा तपाईँहरूको पनि उत्र्यो,
अलिअलि उत्रिहाल्छन् जसको पनि होइन, उत्रियो। उत्रिँदाखेरि अब यहाँ बाहिरको प्लेयर्सहरूले, नेपालभित्रकै प्लेयर्सहरू र नेपाल बाहिरका समेत प्लेयर्सहरूले भूमिका खेल्न थाले, यो वार्ता
झन् झन् वस्त्र उतारिदिन थाले।
थाले भन्ने मलाई अन्तिममा गएर त्यो फिल भएको छ
कसरी त्यो चाहिँ तपाईँले भनिदिनुपर्छ है, कसरी हो त्यो?
होइन। किन भन्दाखेरि भने यो वार्ता हिजो मात्रै हाम्रो स्थगित भएको होइन, यो वार्ता होइन, हिजो एउटा टुङ्गोमा पुगेको थियो कुरा, दुई चरणको कुराकानी भएर टुङ्गोमा पुगेको हो, तर 10 मिनटपछि नै परिवर्तन भयो परिस्थितिमा है। योभन्दा अगाडि पनि टुङ्गोमा पुगेको हो, जहाँ दुर्गा प्रसाई स्वयं सम्मिलित हुनुहुन्थ्यो त्यो मिटिङमा, होटल येलो प्यागोडामा भएको थियो त्यो मिटिङ पनि, र त्यो बेले डन भएको हो कुरा। हेर्नुहोस्,
केमा डन भएको थियो? नमिलेको कुरा के हो जानौँ न हामी। डन भएको चाहिँ केमा?
सबै कुरा मिले
सबै कुरा मिल्यो, फेरि कहाँबाट बल्झ्यो? के बल्झ्यो?
त्यही भन्दैछु म। त्योभन्दा अगाडि पनि दुर्गा प्रसाई सामेल हुनुभन्दा अगाडि पनि कार्यदलका सदस्यहरूको रूपमा उहाँहरू र हाम्रा पक्षका मान्छे जो थिए तिनको बिच कुरा मिलेको सबै कुरा हो। अब कुरा बाँकी भएन भनेर उठेको पुगेको है।
लगभग पार्टी दर्ता गर्नेमा पुगियो।
पछि फेरि त्यो पहिलो चरण, पहिलो खेपको वार्तामा, त्यसपछि उहाँहरूको वार्ता त अब निरन्तर चल्ने भयो नि त, एउटै पार्टीमा आउने भइसकेपछि। त्यसपछि उहाँहरूको तर्फबाट एउटा कुरा आयो कि होइन दुर्गा प्रसाईजीलाई नै राखेर समस्याको निर्क्यौल गरौँ न अब,
के आयो भनिदिनुहोस् त, समस्या चाहिँ के थियो?
होइन उहाँलाई चित्त बुझाउँ, निर्क्यौल होइन, केही थिएन है।
त्यो चित्त नबुझे के थियो?
उहाँले आएर मलाई ठिक छ, यो सबैमा मन्जुर छ, उहाँकै मुखबाट सुनौ भन्ने उहाँकै पक्षका मान्छेहरूले भने है।
उहाँको मुखबाट सुनौ।
हामीले त्यसलाई अनुपयुक्त ठानेनौँ। हेर्नुहोस्, उहाँकै मुखबाट सुन्नलाई हामी बस्यौँ, सुन्यौँ, ल ठिक भयो भन्नुभयो उहाँले। 26 गते दर्ता गर्ने भन्ने प्रश्न उठेको थियो। त्यही मिटिङमा उहाँले
ओ के गर्नुभयो 26 गतेको दर्ता?
26 गते अलिकति के राम्रो छैन, के परेको छ, त्यसकारण 28 गते गरौँ भन्नु उहाँले हो।
मिट के परेको छ भन्नु 28 गते।
28 गते डन भयो कुरा है, छैन।
काहीँ विवाद केही छैन, सब मिल्यो। उहाँ आफै स्वयं उपस्थित हुनुभयो, धवल शमशेर पनि हुनुहुन्थ्यो।
हो, स्वयं उपस्थित धवल शमशेर पनि हुनुहुन्थ्यो, सबै थिए त्यहाँका प्रमुख मान्छे यो पार्टी जुटाउनेमा संलग्न भएका भयो। त्यसपछि एकाएक अस्ति वक्तव्य आयो बिहान फेसबुकबाट स्ट्याटस आयो हो।
फेसबुकमा स्ट्याटस आयो।
स्ट्याटस आइसकेपछि त्यसले अन्यल क्रिएट गर्यो, त्यसले भ्रम पनि सिर्जना गर्यो।
उहाँले त केही भन्नुभएको छैन नि, त्यो अलिकति साह्रो समय, अहिले साउन महिना छ, यो साउन महिना उपयुक्त हुँदैन, मिट परेको छ होइन, यो किन हतार गर्ने हो र, हामी भदौमा गरौँला भन्ने त थियो नि उहाँको कुरा।
अब 28 गतेको प्रस्तावै उहाँको हो,
ठिक छ, उहाँले फेरि बुझ्नुभयो होला, जानकारहरूले भने होलान्,
किनभने 28 गतेको प्रस्ताव भइसकेपछि जिल्ला जिल्लामा खबर गरिएको हुन्छ, कतिपय साथीहरू आउने क्रम सुरु भइसकेको हुन्छ। अब यसरी डेट चाहिँ पटक पटक सारिदिँदाखेरि मान्छेहरूलाई अप्ठ्यारो पर्छ, कार्यकर्ताहरूलाई, अरू आउने साथी जोडिन चाहनेहरूलाई। त्यसकारण यो डेटमा धेरै हामी परिवर्तन नगरौँ भन्ने कुरा हो। र उहाँको वक्तव्यमा उहाँले आफूलाई पार्टीको एकदम कार्यकारी प्रमुखहरू हैसियतमा प्रस्तुत गर्न खोज्नुभयो। हुन त त्यहाँ जय नेपाल पार्टीको नाम कहीँ उल्लेख छैन हो,
केही छैन त्यस्तो त। त्यस्तो उहाँले के भन्नुभएको छ? समय सारौँ, अहिले नगरौँ हतार।
होइन, समय सारोको कुरा भएन त्यहाँ। त्यो अन्तिम वाक्य हेर्नुहोस्, त्यसमा उहाँले के भन्नुभएको छ भने मैले निर्णय गरेपछि मात्रै तपाईँहरूले त्यसलाई आधिकारिक मान्नुहोस् भन्नुभएको छ।
वरिष्ठ नेता हो नि त उहाँ।
त्यसो भनेर पाइँदैन नि। पार्टीको कार्यदल सामूहिक रूपमा निर्णय भइसकेपछि अर्को पक्षको नेतृत्व पनि बसेर निर्णय भइसकेपछि मैले भनेको मात्रै हुन्छ है कुरा, अरूले भनेको हुँदैन, अरूले गरेका काम सब डिफङ्क्ट भयो भन्ने किसिमको मेसेज कन्भे गर्नुहुन्छ पोलिटिकल पार्टीको नेताले? हुँदैन नि त्यो कुरा।
त्यही त दुर्गा प्रसाईको चरित्र तपाईँहरूसँग मिल्दैन, धवल शमशेरसँग मिल्दैन, यो नजाने गाउँको बाटो नसोध्नुहोस् भने जस्तो तपाईँहरू नगर्नुहोस् भनेको कारण त्यही थियो,
अब त्यो सुन्नु न, नगर्नुहोस् भन्ने कुरा होइन,
मिल्दैन भने क्या। यो एक दिन फुट्नु चाहिँ छ।
सबैसँग मिल्नुपर्छ।
हामी त पार्टी बनिसकेपछि फुट्नुहुन्छ होला जस्तो लाग्थ्यो, पार्टी नबन्दै फुट्नुभयो के?
यहाँ तपाईँले बुझ्नु नै भएको छैन देश।
भन्नुहोस् त।
यहाँ घाँटी काट्ने र काटी माग्ने दुइटै मिलेका छन्, सत्ता चलाएका छन्। त्यही होइन यो देश, हो कि होइन?
हो,
तपाईँ त रोल्पाको मान्छे पनि हो अझ
सत्य हो यो।
हो भने कुनै
त्यसपछि त्यो उहाँको फेसबुकको स्ट्याटसले पनि तपाईँहरूलाई एकपटक तरङ्गित पार्यो होइन त, सबै थोक मै हुँ भन्ने तरिकाले उहाँले लेख्नुभयो,
त्यसले के गर्यो भने त्यसमा पनि हामीलाई चिन्ता थिएन,
तर अलिकति झस्किनु चाहिँ भयो।
झस्किनौँ हामी। त्यसले
अनि किन आपत्ति जनाउनु अन्त्यमा यस्तो लेख्नु भएको थियो?
के कुरा भयो भने त्यसले अघिल्ला निर्णयहरू 2 महिना 3 महिनादेखि गर्दै आएका निर्णयहरूलाई डिफङ्क्ट गर्ने काम गर्यो त्यो वक्तव्यले, एकै झड्कामा। हेर्नुहोस्, त्यसको वैधानिकता सम्बन्धमा प्रश्न उठ्ने ठाउँ उठाए, खडा गरिदिनु भयो उहाँले। त्यसकारण हामीले त्यो विवाद उसमा टेलिभिजनमा सार्वजनिक मिडियामा गर्नुको सट्टा, भिडियो सिडियोमा गर्नुको सट्टा हामीले उहाँसँग पर्सनली एप्रोच गऱ्यौँ, तपाईँको कारणले गर्दा यो समस्याहरू आयो
ए, उहाँलाई भेटेर भन्नुभयो स्ट्याटस लेखेपछि।
भन्यो। हामी पटक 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 भन्यौँ। म नै दुईचोटि गएँ, अस्ति राति गएँ, हिजो पनि गएँ है। र के भयो भने होइन, अब त्यो मेरो साथीहरू जो छन् आफ्नो पक्षका साथीहरूलाई, उनीहरू विभिन्न ठाउँबाट आउँदैछन्, उनीहरूलाई तिमीहरू अलमल नपर है, मैले जे भन्छु त्यो कुरा गर, त्यसलाई आधार मान भनेर मैले मेसेज दिएको हुँ। किनभने तिनीहरूलाई टेलिफोन गर्ने माध्यम पनि भएन, तिनीहरूलाई खबर पठाउने माध्यम पनि भएन। त्यसो भएको हुँदाखेरि जे जे सार्वजनिक माध्यम भेट्छु त्यसबाट गरेको हो। किनभने उहाँहरूका पैदल यात्रीहरू विभिन्न ठाउँबाट काठमाडौँ आउँदै थिए र एक लट त मुगलिनमा आइ पनि सकेका थिए, सायद भोलि 28 गते होइन, 28 गते उहाँ स्वागत गर्न पनि जाँदै हुनुहुन्छ तिनीहरूलाई त्यहाँ मुगलिनमा है, आउनेहरूलाई, पैदल यात्रीहरूलाई। तिनीहरू अलमल नपरुन्, नफर्किउन् भनेर गरेको हुँ भन्ने कुरा उहाँले व्यक्त गरेपछि ल ठिक छ, यसले केही प्रब्लम पार्दैन। अब सुन्नु न, अघिल्ला निर्णयहरू जो गरिसकेका छन् ती निर्णयहरूमा म स्टिक गर्छु, स्ट्यान्ड गर्छु भने
अनि सार्ने चाहिँ किन भन्नुभयो भनेर सोध्नु भएन? अनि फेसबुकमा त्यो 28 गते नगरौँ भनेर किन लेख्नु भयो भनेर भन्नु भएन?
होइन। त्यो त उहाँको भनाइ के भने एउटा बृहत् जुलुस लगेर निर्वाचन आयोगमा दर्ता गरौँ भन्ने थियो उहाँको।
उहाँको आशय त्यो थियो होइन,
तर अहिले नगरौँ, दर्ता नगरौँ, सारौँ भन्ने त भयो नि त फेरि।
उहाँको आशय त्यो थियो। त्यो अहिले मान्छे भेला पार्न कठिन छ स्थिति, बर्खाको बेला छ भनेदेखि त्यसलाई केही समय पर सारौँ न भन्ने नै थियो उहाँको त्यो चाहिँ आशय होइन। तर त्यो आशयले भन्दा पनि त्यो वक्तव्यले असर पारेको हो अलिकति है। तर हामीले त्यसलाई मिलायौँ। उहाँले पनि तीभन्दा अगाडि भएका जति पनि एग्रिमेन्टहरू थिए हामीसँग भएका, मतलब मिटिङमा संयुक्त बैठकबाट माइनोटिङ गरेका विषयहरू थिए, तिनलाई उनीहरूले एक्सेप्ट गर्नुभएको छ। ती सबमा उहाँले पनि सही गर्नुभएको छ, उहाँका पक्षका मान्छेले पनि सही गरेका छन् सबैले कार्यदलमा भएकाहरूले। त्यसकारण हिजो म अस्तिको दिन बेलुका पनि गएँ होइन, यो के भयो यो भनेर भन्न, उहाँका केही कुरा बुझौँ भन्ने भइसकेपछि उहाँले भव्य रूपमा जाउँ न निर्वाचन आयोगमा भन्नुभयो। ल ठिक छ म कुरा गर्छु भने हामी कुरा गऱ्यौँ, हामी जाने तयारीमै थियौँ होइन। तर अब हाम्रो त अहिले त बनी बनाऊ स्ट्रक्चर, अघि तपाईँले सुरुमा कुरा गर्नुभयो, न तपाईँहरूको पार्टी छ न उहाँको पार्टी छ होइन, त्यसकारण अब मान्छे जम्मा पार्ने भनेको पार्टीको नेटवर्कबाट जम्मा पार्ने हो, सङ्गठनको नेटवर्कबाट जम्मा पार्ने हो नि त होइन।
न उहाँको पार्टी छ, सङ्गठन त छैन।
त्यसकारण अहिले त्यो मान्छेलाई दुःख दिनु, जम्मा पार्नु के को निम्ति जाने भन्ने भनिराख्न पनि यहाँ समय धेरै लाग्न सक्छ, मान्छेलाई बुझाउन कठिन छ, बर्खा ऋतु छ। त्यसकारण अहिले आखिरमा गएर दर्ता गर्ने, एउटा डेस्कमा गएर दर्ता गर्ने हो निर्वाचन आयोगको, कुनै भव्य समारोहका बिच दर्ता हुने होइन होइन। त्यसकारण तपाईँ जस्तो पोलिटिकल हाइट भएको मान्छे, दुर्गा प्रसाद धवल शमशेर जस्तो पोलिटिकल हाइट भएको मान्छे किन त्यो डेस्कमा एउटा रिसेप्सनमा गएर चाहिँ तपाईँ दर्ता गर्न जाने निर्वाचन आयोगको? दर्ता अरूलाई गर्न पठाइदिउँ हामी सामान्य रूपमा, र जब सर्टिफिकेट आउँछ, प्रमाणपत्र आउँछ, त्यो बेला जाउँ न भव्य रूपमा गरौँ कार्यक्रम भन्ने कुरामा उहाँले सहमति जनाउनु भयो अघिल्लो दिन बेलुका है, मसँगै त्यो कुरा गरेर अस्ति बेलुका।
अस्ति बेलुका।
हिजो फेरि के के आयो त्यो अडियो भिडियो सन्देशहरू के के आयो होइन, आइसकेपछि दौडेर पुग्यो फेरि दुई तिनजना हामी गएको थियौँ। गएपछि सुरुदेखिको सहमत भएको बिन्दु हामी के केमा सहमत भएका थियौँ, सुरुदेखिको कागज अगाडि राखेर सबै उहाँलाई सुनाएर उहाँलाई बुझाएर तपाईँले सबमा सही गर्नुभएको छ, अब तपाईँ अहिले आएर फेरि असहमत हुन मिल्छ कि तपाईँको यसमा पनि असहमति छ, एड्रेस गर्न सक्ने छ स्थिति भनेदेखि त्यो गर्न सकिन्छ कन्सिडर भन्ने भएर हामीले कुरा गऱ्यौँ। उहाँले पहिलोचोटि त्यो पढेर मैले नै सुनाएँ, हेर्नुहोस् मैले व्याख्या पनि गरिदिएँ त्यो लाइनको उहाँलाई, कतै कन्फ्युजन छ कि भनेर। त्यसपछि अर्को ठाउँ सरेर हामी तीभित्र उहाँकै ठाउँमा फेरि उहाँले एक एक हेर्नुभयो, कलमले पनि कोर्नु पनि भयो है, सबै चिज भयो, ल ठिक छ भन्नुभयो। अनि अब ज्योतिष देखाउनु पऱ्यो भन्नुभयो है। उहाँले फोन गर्नुभयो ज्योतिषलाई, मैले चिनेकै ज्योतिष परे आएर छ। उहाँले कुरा गर्नुभयो ज्योतिषलाई, मैले पनि त्यही उहाँकै फोनबाट कुरा गरेँ ज्योतिष, ए छिटो डेट निकाल्नुहोस् न एउटा कुन चाहिँ छ भनेर भने। त्यहाँ के भन्नुभयो भने ज्योतिषले उहाँलाई भन्नुभयो के भने तपाईँको उसबाट गणनाबाट यो पार्टी दर्ता गर्न त्यति उपयुक्त छैन, देख्दिनँ म, त्यसकारण धवलजीको हेरेर एकचोटि गर्नु पर्ला कि भन्ने कुरा गर्नुभयो। भनिसकेपछि अनि दुर्गाजीले हुन्छ धवलजीको तर्फबाट गरे पनि हुन्छ, हेरेर हामी जसको गरे पनि केही फरक पर्दैन भन्नुभयो क्या, दर्ता गर्नलाई केही आपत्ति छैन भन्नुभयो। र ज्योतिषको कुरा पनि लगभग टुङ्गो 29 गते साउन 29 गते 12:30 उपरान्त अमृत जोग परेको छ, त्यसकारण दर्ता गर्नलाई केही आपत्ति छैन भन्ने त्यो कुरा हाम्रो दुर्गा प्रसाईजीले नै फोन गरेर पत्ता लगाउनु भयो। गुरुहरू को कोलाई पत्ता लगाउनु भयो भन्दा डाक्टर दुर्गालाई र हाम्रो श्रीनिवास गुरु समेतलाई, उहाँहरूको टिमलाई उहाँले त्यहीँबाट फोन गरेर डेट पनि फिक्स गर्नुभयो। ल 29 गते 12 बजे उपरान्त र भदौ 5 गतेको दिन दुईवटा बुलन्द साइत छ, अब हामी यो दुईवटा साइतमध्ये एउटा साइतमा दर्तामा जाने भन्नुभयो। हामी यता हाम्रा साथीहरू कार्यदलमा माइनोट तयार गरेर बस्नुभयो होइन। हामी पुग्यौँ, हामी पनि सहमत भयौँ। हामीलाई गाडी चढाउनु आउनुभयो उहाँ, प्रसाईजी, हामी 3-4 जना थियौँ, गाडी चढाउनु भयो, धन्यवाद भन्नुभयो। ल अब उहाँ गएर यो कुरा इन्डोर्स गरेर कार्यदलको बैठकमा औपचारिक रूपमा इन्डोर्स गरेर आउनुहोस् तपाईँहरू, तुरुन्तै फर्किनुहोस् यहाँ। धवलजी मात्रै होइन, तपाईँहरू सबै जोजना जुन हुनुहुन्छ त्यहाँ सबै आउनुहोस्, यहाँ आएर मेरो घरमा विभिन्न ठाउँमा बसेर हामी भिडियो खिचौँला, फोटो खिचौँला, पार्टीको औपचारिक विधिवत सुरु भएको सन्देश मेसेज दिउँला र धवलजी र मैले भिडियो सन्देश पनि दिउँला, लिखित सम्झौता पनि गर्छौँ, प्रसारण गर्ने भन्नु भयो। हामी गाडी चढाइदिनु भयो, मजासाथ चढ्यौँ गाडीमा। गाडीमा चढेर आएको 10 मिनटपछि गाडीमा वर आइपुगेको हिजो हामी आइपुगेकै थिएनौँ भेन्यूमा जहाँ कार्यदल पर्खेर बसेका थिए हो।
हिजो
गाडीमै फोन आयो होइन, 10 मिनटपछि।
एकछिनमै। कसको फोन? दुर्गा प्रसाईको?
उहाँको मान्छेले गरेको थियो उहाँको तर्फबाट। होइन, एउटा कुरा त अघि छुटाइएछ, यसो गर्नु पर्यो भन्ने किसिमले आयो मेसेज।
के हो त्यो कुरो चाहिँ?
कुरो भने उहाँहरूले संसदीय समिति हुन्छ नि पार्टीमा, दलको दलभित्र टिकट बाँड्ने, त्यो कमिटीमा उहाँको हस्ताक्षरको कुरा आयो, आधिकारिक हस्ताक्षर गर्ने कुरा त्यसपछि होइन
टिकट बाँड्ने, टिकट बाँड्दा दुर्गा प्रसाईले हस्ताक्षर गर्नुपर्ने।
भन्ने कुरा आयो। कुरा आइसकेपछि पहिला ती सबै सल्टिएका थिए उहाँ
पहिला यो कुरा भएको थिएन, त्यो अध्यक्षले गर्ने कुरो थियो।
होइन, त्यसको स्वाभाविक रूपमा कुनै पनि पार्टीमा अध्यक्ष नै हुन्छ, अध्यक्ष हुन्छ।
त्यही त अध्यक्षले गर्ने कुरो थियो।
तर हाम्रो पार्टीमा सर्वोच्च नेता भन्ने पद कायम गरेको कारणले गर्दाखेरि हामीले उहाँलाई त्यो कमिटीको पदेन सदस्यको रूपमा पनि राखेका छौँ, त्यो विधान अनुरूप होइन। भनेपछि उहाँले सिग्नेचर गर्न मन छ भने सिग्नेचर गर्न सक्नुहुन्थ्यो, उहाँले भिटो लाउन मन छ भने भिटो लाउन सक्नुहुन्थ्यो कमिटीभित्र होइन। त्यसपछि त्यो कमिटीको निर्णय धवल शमशेर एक्लैले कार्यान्वयन गर्ने हाम्रो व्यवस्था छैन, अरू पार्टीको होला, हाम्रो पार्टीको छैन त्यो व्यवस्था। हामीले गरेको विधानमा त्यो कमिटीले निर्णय केन्द्रीय समितिमा पठाउनुपर्छ र केन्द्रीय समितिले त्यसलाई अनुमोदन गर्नुपर्छ, अनि मात्रै टिकट वितरण हुन सक्छ ती मान्छेहरूलाई। अब होइन, उहाँले चाहिँ आफू त्यो कमिटीमा बस्ने सही गर्ने भन्ने कुरामा जानुभयो है, एकलौटी छैन,
उहाँको एकलौटी सही, अध्यक्षको नहुने,
अध्यक्ष नहुने भन्ने प्रश्न उठाउनु भएन, एकलौटी उहाँले आफू सही गर्ने कुरामा जानुभयो।
तर आशय त्यही।
जाने भएपछि मैले त इमिडिएटली भनिदिएँ त्यही गाडीबाटै, यो कुरा सम्भव छैन भनेर।
तपाईँलाई आएको थियो फोन चाहिँ?
फोन आएको थियो, सम्भव छैन भनिदिएँ, किनभने म वार्ता गर्नलाई गएको थिएँ नि त उहाँसँग, सम्भव छैन भनिदिएँ। यता कार्यदलमा आइसकेपछि अनि कुराकानी भयो कार्यदलको सदस्यहरूबिच, त्यति राम्रैसँग कुरा सम्पन्न भएको हो। तर अब बिचमा फेरि एउटा खड्गास्त्र आएको छ, त्यही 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 कुरा खड्गास्त्र आएको छ भन्दै मैले के, अब त्यो खड्गास्त्र बोकेर चाहिँ उहाँको मान्छे कोही आउनुहुन्छ होला, आउँछु भन्नुभएको छ यहाँ मिटिङमा, किनभने त्यो त हाम्रो उपस्थितिमा भनेको कुरा होइन, त्यसो हामीले त्यो कुरा उहाँको बिहाफबाट प्रस्तुत गर्न सक्ने कुरा भएन।
के हो त्यो खड्गा? ए कार्यदलमा
त्यसकारण अब खड्गास्त्र बोकेर आउने मान्छे जो आउनुहुन्छ उहाँहरू आइसकेपछि सुनौँ उहाँहरूका कुरा, त्यसपछि अगाडि जे गर्नुपर्छ गरौँला भन्ने कुरा भयो। तदरूपान्तर एकछिनमा उहाँहरूको तर्फबाट आउनुभयो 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 आउनु भएपछि यस्तो कुरा सर्वोच्च नेताजीले उठाउनु भएको छ, उहाँले दाइले अब के गर्ने भन्नुभयो।
उहाँको मान्छे आउनुभयो।
यो तपाईँहरूको राय हो भन्ने कुरा भयो, हाम्रो राय होइन भन्नुभयो उहाँले। तर 10 मिनटको अन्दर अन्दर कसरी फेरबदल हुन्छ यो कुरा भन्ने प्रश्न चाहिँ उठ्यो, प्रश्न उठ्यो। अब प्रश्नमा जवाफ खोज्नु पनि हामीलाई आवश्यक थिएन होइन, त्यो आन्तरिक कुरा भयो। जुन तय गरिसकेको एउटा निर्णय यो किसिमले जाने भन्ने थियो, त्यसमा त अप्ठ्यारो उत्पन्न भयो। भइसकेपछि अब के गर्ने भन्दा बहुसङ्ख्यक साथीहरूले 29 गते 12 बजे उपरान्त दुर्गा प्रसाईजीले भनेकै समयमा, उहाँले ज्योतिष देखाएर भनेकै समयमा हामी पार्टी दर्ताको प्रक्रियामा जाने।
त्यो थाती राखेर त्यो विवादको विषय
हामी अघिल्ला सम्झौताहरू जो छ त्यसैलाई टेकेर हामी पार्टी दर्तामा जाने।
त्यसमा टेकेर
अब उहाँहरू दर्तामा सामेल हुन इच्छा गर्नुभयो भने ठिकै छ, यसमा हामीलाई आपत्ति छैन, किनभने सहमति भइसकेका विषयहरू सबै छन्। बाँकी असहमत केही नयाँ थप उहाँको इस्यु रहेछ भने पार्टी दर्ता गरेपछि फेरि प्रक्रिया सुरु गर्नु।
भने त्यो कुरालाई तपाईँहरूले स्वीकार गर्नु भएन, अस्वीकार गरिदिनु भयो। जुन कुरा 10 मिनटको दौरान यहाँहरूले दुर्गा प्रसाईसँग छुटेर कार्यदलको बैठकमा जाँदा 10 मिनटमै यहाँहरूलाई फोन आएको थियो, दुर्गा प्रसाई स्वयंले आफै गर्नुभएको थियो फोन?
उहाँले उहाँभन्दा कोही मान्छे फरकै हुँदैन नि अब है। उहाँले आफ्नो मान्छे गराउनु भयो होइन, गरे उनले भनौँ न, गरे कागज लिएर आए उनी होइन, त्यही कुरा लिएर आए।
त्यो तपाईँहरूले त्यहाँ इन्क्लुड गर्नु भएन, त्यसलाई इन्डोर्स गरिदिनु भएन।
त्यसलाई हामीले गर्न सकेनौँ, इन्डोर्स हामीले गरेनौँ हो किनभने त्यस्तो इन्डोर्स गर्दै जाने हो भने अर्को समूह पनि त्यहाँ संलग्न छ, 5-7 वटा हेर्नुहोस्, ती सबले एउटा एउटा खल्तीबाट निकाल्न थाल्यो भने के गर्छ?
अनि त्यसपछि के भयो? हामी तपाईँहरू दर्ता गर्न जाने जो, तर उहाँ त सर्वोच्च नेता हो नि त,
त्यस्तो कुरा हुँदैन। सर्वोच्च नेता भन्दा जे पायो त्यो गर्न पाइन्छ, त्यो छोड्नुहोस् न त्यो कुरा।
अनि पद किन दिए त सर्वोच्च नेता? उहाँले भनेको कुरा पनि त हुनु पर्यो नि।
भनेको कुरा सबै त उहाँले भनेको कुरा छ त, उहाँले नभनेको कुरा कुन छ?
त्यो त सबै गरिसकेपछि एउटा कुरा चाहिँ किन रोकिदिनु भयो त?
सुन्नुहोस् न, सबै उहाँले भनेको कुरा गरेको छ भने उहाँले ती गरेका कुरामाथि अरू कुरा थप्नु हुँदैन थियो के। त्यसकारण मलाई के लाग्यो भने म आफै संलग्न भएको प्रत्यक्ष यी कुराहरूमा भएको कारणले गर्दा दुर्गाजीसँग मेरो राम्रो सम्बन्ध पनि छ है, उहाँले मलाई अन्यथा पनि लिनुहुन्न, सबैसँग मेरो राम्रै छ।
हजुर हजुर,
र कुरा भएर त्यति निर्गल गरेर निस्किसकेपछि 10 मिनट नभइकन स्थिति परिवर्तन गर्नु चाहिँ उपयुक्त होइन होइन। त्यसले दुर्गाजीकै क्रेडिबिलिटीमाथि पनि प्रश्न चिन्ह उठ्छ भनेर हामीले कुरा गऱ्यौँ। किनभने यसै पनि दुर्गाजीको बाहिर कोहीसँग मिल्न सक्दैन भन्ने आवाज छ, जसको पनि विरोध गर्छ भन्ने किसिमको कुरा मिडियाहरूमा पढ्न पाइन्छ होइन। उहाँले गरी पनि राख्नु भएको छ उसमा। तर त्यसो भए पनि अब 10 मिनटपछि परिवर्तन हुनुको अर्थ उहाँ कसैबाट प्रभावित हुनुभयो होला,
त्यो तपाईँहरूको आशंका हो?
आशंका होइन, यो फ्याक्ट होला, हुनुपर्छ भन्ने हाम्रो अनुभव।
केही छ त्यस्तो? कोबाट हुनुभयो त? तपाईँले अघि कम्युनिस्ट कम्युनिस्ट भनेर कम्युनिस्ट पारा देखाउनु भयो भन्नुभयो,
उहाँ धेरै मान्छेलाई जोड्न खोज्दै हुनुहुन्थ्यो पार्टीमा,
को को
म अहिले त्यो डिस्क्लोज गर्दिनँ है, चर्चितै मान्छेहरू है, उहाँ पनि डिस्क्लोज गर्न खोज्दै हुनुहुन्थ्यो, ल्याउन खोज्दै हुनुहुन्थ्यो पार्टीमा होइन।
चलेकै चर्चित मान्छेहरू?
त्यसकारण
के फरक पर्थ्यो त उहाँले भनेका मान्छेहरू ल्याउँदा के हुन्थ्यो?
तपाईँलाई मैले अन्तरङ्ग रूपमा चुरो टेलिभिजनको एकजना स्पष्ट वक्ता पत्रकार साथी भनेर चिन्छु नि। तपाईँको रोल्पामा कोसँग कस्तो रिलेसन छ, घर वरिपरिका छिमेकीसँग के छ भन्ने कुरा त मलाई थाहा हुँदैन नि त। तपाईँका छिमेकी सबै भला आदमी पनि नहोला, कोही बेइमान पनि होला।
तर पार्टीमा त आउने त आउन नपाउने भन्ने कुरा तपाईँहरूले त्यस्तो ब्यारिकेड राख्यो भने मान्छे कसरी पार्टी बन्ला त?
कसरी हुन्छ वैचारिक रूपमा
आउन चाहने मान्छे त आउन पाउनु पर्यो नि, परेन र?
कहाँ पाउँछ? त्यसै पार्टीमा, पार्टी धर्मशाला हो, सबै धर्मशालामा जस्तो जो आयो एकछिन रोइ कराई गरौँ भने पार्टीमा बस्न पाइने भन्ने हुन्छ।
भने
पार्टीमा त पहिलो कुरा वैचारिक कुरा मिल्नु पर्यो, पहिलो प्रथम कुरा। दोस्रो कुरा त्यसका राजनीतिक पक्षहरू कार्यसूचीमा कुरा मिल्नु पर्यो, एजेन्डामा।
यति कुरा हो उहाँले।
सुन्नुहोस्, त्यसपछि पार्टीको स्ट्रक्चरल संरचना जुन हुन्छ, पार्टीको हाइरार्की जुन हुन्छ, त्यसमा कुरा मिल्नु पर्यो। मिलेपछि पार्टी अनि सग्लो रूपमा आउँछ।
अनि यति हो, दुर्गा प्रसाईले 10 मिनटमा कुरा फेरे एउटा, अर्को कुरा चाहिँ उनले आफूसँग जोडिएका मान्छेहरूलाई पार्टीमा इन्क्लुड गर्न खोजे, यति हो आपत्ति?
हामीले पनि यताबाट पनि जोड्न खोजेको थियो मान्छेहरू, उताबाट पनि जोड्न खोजिरहेको थियो है। 2 दर्जन थिए, 2 दर्जन समूह थिए, व्यक्ति समूह 2 दर्जन नेपालका चिनिएका मान्छेहरू थिए। तर तिनीहरू बाहिर चिनिँदा विभिन्न रङ रूपमा चिनिएका मान्छे थिए। त्यसकारण हामी वैचारिक र सैद्धान्तिक पक्षमा सबैको मत मिल्छ, मत मिल्छ भने सँगै बसौँ, मत मिल्दैन भने हामी सँगै नबसौँ भन्ने कुरा प्रष्ट रूपमा राखेकै हो। त्यसकारण मत नमिल्ने मान्छेसँग बसेर कसैले ल्यायो भन्दैमा, चाहे हामीले लगौँ चाहे दुर्गा प्रसाईले लगौँ, होइन, ल्यायो भन्दैमा होइन उहाँलाई त राख्न सकिन्छ भन्ने कुरा हुन सक्दैन पार्टीमा। त्यसो भने पार्टीलाई गाह्रो पर्छ ह्यान्डल गर्नलाई, होइन। त्यसो भएको कारणले गर्दा ती कुरा त चलिरहेका थिए, तर दर्ता प्रक्रियामै यहाँ भाँजो उत्पन्न गर्ने प्रयत्न भए जस्तो भयो क्या।
जस्तो
फेरि दुर्गा प्रसाईजीले भएन त्यो काम क्या, उहाँ आफैले गर्नु भएन, होइन।
भाँजो हाल्ने कसले गर्यो?
अब वरिपरिको मान्छेहरू हुन्छ नि बाहिर, उहाँलाई इन्फ्लुएन्स गर्ने, इन्फ्लुएन्स
जस्तो कस्तो खालको भाँजो हाले? एउटा त 10 मिनटमै 10
होइन, अब डेट सार्ने होइन। अब 26बाट 28 पुग्यो होइन, 28बाट ए 28 नहुने रहेछ खराब रहेछ भन्ने भयो, 29 पुग्यो, 29 पनि झन् खराब रहेछ भन्ने पुग्यो, है राम्रो रहेछ भन्ने पुग्यो।
29 29 पुग्यो, 5 पुग्यो,
अनि 1 2 3 30 31 1 2 3 4 राम्रो छैन भन्ने कुरा आयो, 5मा जाउँ भन्ने कुरा आयो, भदौ 5, भदौ 5बाट अनि असोज 5मा जाउँ भन्ने कुरा आयो।
5
आउँ त
सारेको सारे भनेको दुर्गा प्रसाई तपाईँहरूसँग त्यति खुसी भए जस्तो लागेन कि उहाँको अभिव्यक्ति हुन्छ नि, एउटा बाहना हुन्छ नि, केही कुरा चित्त बुझेन भने ए म तिमीसँग पार्टी एकता गर्दिनँ, तिमीहरूसँग अगाडि बढ्दिनँ भन्दा चित्त दुख्ला साथीभाइको।
होइन,
अब होइन, उहाँलाई त्यो भयो होला र उहाँले अनेक किसिमका बाहना गर्दै तपाईँहरूसँग छुट्टिन खोजे जस्तो, किनभने उहाँले त प्रष्ट भन्नुभयो, भिडियो सन्देश भन्नु अथवा केही भन्नु अथवा अन्तर्वार्ता भन्नु, पार्टीमा त सिआइएकै प्रवेश भएछ एक,
भन्नुहोस्, उहाँकैको समूहमा छन्।
अब कहाँ छन् त्यो त हामीलाई थाहा भएन होइन। उहाँले प्रष्ट भन्नुभयो पार्टीमा सिआइएको प्रवेश भइसकेछ, हाम्रो पार्टी त सिआइएले कब्जा गरिसकेछ। त्यो के रे भन्दा त्यसको जस्टिफाई तपाईँतिर नै आउँछ क्या। त्यो किन आउँछ भने तपाईँले मसँगकै एउटा अन्तर्वार्तामा दरबार हत्याकाण्डको निशाना युवराज दिपेन्द्र अथवा पछि महाराज घोषणा भएका दिपेन्द्रतिर तपाईँले तेर्साउनु भएको छ, यही कोठामा, यही अन्तर्वार्तामा। दुर्गा प्रसाईले धवल शमशेरलाई टेलिभिजन अन्तर्वार्तामा दिपेन्द्रले दरबार हत्याकाण्ड गरेको बोलेको उहाँले त्यो कुरा उद्धृत गर्नुभयो, यद्यपि यहाँको गर्नुभएको छैन, तर उहाँले हाम्रो पार्टीमा सिआइएको प्रवेश भएछ उहाँले जोड्नुभयो, दिपेन्द्रलाई हत्यारा करार गर्नेहरू सिआइए हुन्, सिआइएद्वारा परिचालित हुन्। एक त्यो कसरी भन्नुभयो? राणा कहिले पनि नेपालमा राज संस्था चाहँदैन, किनभने जुद्ध शमशेरको खलकले आफ्नो खलक 104 वर्ष राणा शासन सुरु गरेको खलकलाई 2007 साल फागुन 7 गते अन्त्य गरेर राजा चाहिँ शक्तिशाली भएर आएको। त्यसकारण नेपालबाट राज संस्था विदाई गर्नेमा राणा विदाई गर्नेमा राजाको भूमिका छ भन्ने बुझ्यो जुद्ध शमशेर खलकले। यी राणाहरू नेपालमा राजा स्थापित गर्नै चाहँदैनन्, त्यसकारण धवल शमशेर राजावादी होइन भनेपछि बडो गम्भीर कुरा आएन त। तपाईँहरूले बनाउन खोजेको पार्टी राष्ट्र संस्था हिन्दू राष्ट्र र डेमोक्रेसीका लागि भन्नुभएको छ, एकदमै त्यो डेमोक्रेसीको एउटा प्लेटफर्म बनाउन खोजिरहनु भएको छ। अब युवराज दिपेन्द्र अथवा महाराज दिपेन्द्रलाई दरबार हत्याकाण्डको हत्यारा करार गरिसकेपछि यो त सिआइएको एजेन्डा हो भनेर उहाँले भन्नुभएको छ, त्यो तपाईँले पनि भन्नुभयो, धवल शमशेरले पनि भन्नुभयो। अनि राणाहरू राजा विरोधी हुन्, उनीहरू नेपालमा राज संस्था फर्काउनै चाहन्नन् भने कसरी मिल्छ त? कुरा त यहाँ फुलस्टप भइसक्यो। उहाँले जबरजस्ती गरेर रहेछ नि तपाईँहरूसँग एकता त। अब भन्नुहोस् त, तपाईँहरू सिआइए, तपाईँहरू राजा विरोधी, त्यो राणाले राजै नचाहने, अनि कसरी हुन्छ एकता? अब
अब दुर्गा प्रसाईले जसरी भन्नुभयो मैले सुनेको पनि छु, तर म उहाँ जस्तो ब्लन्टली भन्न चाहन्न।
तपाईँ सुन्नुभयो नि यो कुरा?
हेर्नुहोस्, मैले आफ्नो हैसियत मेन्टेन गरेर भन्छु कुरा, त्यसकारण म ब्लन्टली उहाँले भन्नुभयो भनेर त्यसको जवाफ त्यही हिसाबमा दिन्न।
तर सिआइए प्रवेश भइसकेछ पार्टीभित्र नभन्दै।
त्यो कुरा होइन, त्यो कुरा होइन। उहाँले जुन कुरा उठाउनु भयो नि त्यो कोठाबाट एउटा कुरा मलाई बडो शङ्का चाहिँ लागेको छ। मूल कुरा हाम्रा दुईवटा समूह छन्, त्यो समूहमा अन्य समूहहरू दुवैतिर अलिअलि छन् है, हाम्रोतिर बढी छन्, उनीहरूकोतिर कम समूहहरू छन् अरू है। यी दुईवटा समूहहरूको एउटा देखेको मैले प्रशान्त महासागर र इन्डियन महासागर
इन्डो प्यासिफिक र प्यासिफिक
जोडिन्छ नि, त्यो जोडिएको ठाउँमा जहाँ हुन्छ सुनकोशी र तामाकोशी जोडिएको ठाउँमा पानीको रङ फरक हुन्छ तलसम्म, हेर्नुहोस् है। यो पानीको रङ फरक भएको कुरा हामीले समयमा भिजुअलाइज गर्न सकेनौँ हामीले, त्यो हाम्रो गल्ती हो। हामीले किन गर्न सकेनौँ भने
अनि दुर्गा प्रसादसँग एकता गर्न खोज्नु गल्ती रहेछ।
पानी छुटिने रहेछ त्यहाँ, होइन? जस्तो हामी centre to the right हौँ, हामी धवल समूह भन्नुहोस् अथवा जे भन्नुहोस्, हामी सेन्टर टु the right हौँ। हामी दुर्गा प्रसाईं हामीले सम्झेको थियो सेन्ट्रिस्ट होला भन्ने सम्झेको थियो, उहाँ हुनुहुँदो रहेछ सेन्टर टु the left हुनुहुँदो रहेछ। हेर्नुहोस्, अब सेन्टर टु the right र सेन्टर टु the left मिल्ने सम्भावना मैले देख्दिनँ। त्यसकारण मलाई के लाग्छ भने उहाँ अहिलेको वार्ता भाँड्नमा उहाँहरू जो जो प्रयोग भए सेन्टर टु the लेफ्टहरू प्रयोग भए यो वार्ता बाँड्नमा। मैले यो धवल शमशेरलाई पनि भनेको छुइनँ यो कुरा है, मैले आज तपाईँको मिडिया मार्फत भन्दैछु। त्यसकारण सेन्टर टु the left र सेन्टर टु the लेफ्टको यो कन्ट्राडिक्सन्सले, त्यसलाई समायोजन गर्न नसकेको कन्ट्राडिक्सन्सले यो पार्टी सँगै जानलाई, दर्ता गर्नलाई कठिनाइ उत्पन्न भएको।
अब सम्भव छ कि छैन? अब त उनी सेन्टर टु राइट हुने कुरै भएन।
उहाँ सेन्टर टु the right आउनुभयो भने मात्रै सम्भव छ।
तपाईँहरू सेन्टर टु लेफ्ट भएपछि मात्रै, अथवा तपाईँहरूको सिआइएको तपाईँहरूमाथि लागेको त्यो जालो नजाँदासम्म उहाँले त सिआइए प्रवेश भइसकेछ भन्नुभयो।
हामी जान्नुहोस्, हामी सेन्टर टु the left हामी जाँदैनौँ। हाम्रो सैद्धान्तिक अवधारणा त्यो होइन। हाम्रो अवधारणा भनेको सेन्टर टु the right हो। त्यसकारण दुर्गा प्रसाईजी आफूलाई परिवर्तन गरेर सेन्टर टु the राइटमा आउनुभयो भने अथवा सेन्टरमै आउनुभयो भने हामी उहाँसँग
भनेको कम्युनिस्ट चरित्र छोड्नुभयो भने मात्रै एकता हुन्छ।
हुन्छ।
उहाँको कम्युनिस्ट चरित्रले त
चरित्र भन्नाले सैद्धान्तिक पक्ष छोड्दा हुन्छ,
भनेको उहाँ कम्युनिस्ट हुँदो रहेछ,
उहाँको क्रियाकलापहरूलाई नछोडे हुन्छ, त्यो हामीले पनि मान्छौँ।
तर कम्युनिस्ट
सामाजिक रूपमा उहाँले गरेका कामहरूलाई हामी स्वीकार गर्छौँ।
भने सैद्धान्तिक रूपमा उनी राजावादी होइन कम्युनिस्टवादी रहेछन्, यसरी भनिदिनु त।
अब त्यही लाग्न थाल्यो मलाई शङ्का, किनभने उहाँ माओवादीबाट एमाले आउनुभएको, एमाले र माओवादी अहिले एक भएर जाने भन्ने तय भएको स्थिति छ। त्यसकारण उहाँ फेरि ब्याक टु मङ्गलबान हुनुभयो कि भन्ने शङ्का लाग्न थाल्यो।
ए माओवादी र एमाले मिलेपछि उहाँ चाहिँ
उहाँ अनि यही वार्ताकै क्रममा उहाँहरू मिल्ने कुराहरू पनि त आयो नि त, होइन? आएको कारण
भने तपाईँहरूको यो एकतामा माओवादी र एमाले पनि काहीँ कतै रोल प्ले गरे भन्ने तपाईँहरूलाई
लेफ्टिस्ट फ्रन्ट अगाडि सार्ने भन्ने कुरा त आइरहेछ नि त अहिले, हो।
एकदम।
अब उहाँको लेफ्ट एसोसिएसन हो भनेदेखि है, म ग्यारेन्टी साथ भन्न सक्दिनँ, कसैको मनभित्र पस्न सकिँदैन है। यदि हो भनेदेखि त्यो हामीलाई लागेको शङ्का चाहिँ त्यो हो भनेदेखि उहाँले आफूलाई सेन्टरमा ल्याउनु पर्यो अथवा सेन्टर टु the right ल्याउनु।
अनि आजसम्म यत्रो 3-3 महिना वार्ता गर्नुभयो, यत्रो वार्ता भए, हिजो मात्रै आएर तपाईँहरूले त्यो कुरा थाहा पाउनुभयो? अहिलेसम्म थाहा थिएन। जब तपाईँहरूलाई सिआइएको एजेन्ट अथवा सिआइए प्रवेश गरे भनेर तपाईँहरूमाथि आरोप लाग्यो, बल्ल तपाईँहरूले दुर्गा प्रसाईलाई कम्युनिस्ट देख्नुभयो। यो कसको गल्ती हो? तपाईँहरू आजसम्म चाहिँ दुर्गा प्रसाईलाई आँखा चिम्लेर समर्थन गर्नुभयो, सर्वोच्च नेता बनाउनु भयो, सारा गर्नुभयो। उनले चाहिँ 10 मिनटमा बोली फेर्दाखेरि तपाईँहरूले र तपाईँहरूमाथि सिआइएको आरोप लाउँदाखेरि अब कम्युनिस्ट देख्नुभयो होइन?
सुन्नुहोस्, अब सुन्नुहोस्, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
अब भन्छन् नि, एउटा उखान छ नि, सर्प देख्दा पानीमा हात, के अरे पानी बाहिर हात, माछा देख्दा पानीभित्र हात, यस्तो हुन्छ?
हामी त सेन्टर टु the लेफ्टसँग पोलिटिकल
यो बहस कहीँ थिएन तपाईँहरूको सेन्टर टु लेफ्ट र सेन्टर टु राइट भनेर कहाँ थियो तपाईँहरूको?
थियो नि त, अहिले आयो नि त,
दुर्गा प्रसाई सर्वोच्च नेता, राजावादी, यत्रो अभियान गरे, धवल शमशेरले हिजो तिनकुनेमा गएर भाषण गरेको यो दुर्गा प्रसाईको
अहिले खोल्यो नि त, उहाँको वस्त्र उत्रियो नि त। अहिले वार्ता गर्दै गइसकेपछि वस्त्र त उत्रिन सक्छ नि त। तपाईँ दिनदिनै लुगा फेर्नुहुन्छ घरमा, बिहान लुगा फेरेर अफिस जानुहुन्छ, अफिसबाट आउनुहुन्छ लुगा फेर्नुहुन्छ, उहाँले पनि फेरिराख्नुभयो लुगा। फेर्न त सक्छ नि मान्छेले लुगा। लुगा फेरेको हो, लुगा फेरेको अहिले थाहा भयो। ए
एकता हुनुभन्दा अगाडि थाहा भएर झन्न पार्टी दर्ता हुनुभन्दा अगाडि थाहा भयो होइन? नत्र त पार्टी दर्ता भएको पहिलो दिनमै फुट्नु पऱ्यो भए।
तर पनि हामी कमजोर होइन, कमजोर छैनौँ अहिले पनि पोलिटिकली है। हामीले सर्वोच्च नेता उहाँलाई मानेको
अहिले पनि मानिरहनु भएको छ?
अहिले पनि मान्छौँ नि, विधान भएपछि मान्छौँ नि हामी, होइन? त्यो विधान रद्दीको टोकरीमा नफ्याँक्नुन्जेल मान्छौँ नि हामी। विधानमा लेखेपछि उहाँले भनेर विधानमा लेखेको, उहाँको सहमतिमा, उहाँका मान्छेहरूको सहमतिमा, उहाँको सिग्नेचरमा विधान गरेर बनाएको हो। त्यसकारण त्यो रहन्जेली त हामीले मान्नु पर्यो त्यसलाई आधार, होइन? तर उहाँले बिचबिचमा के पनि कुरा यसो बेला बेला होइन, हे यो सर्वोच्च नेता भन्ने पद के हो, आफै भन्नुभएको म सर्वोच्च नेता हुन्छु भनेर। हामीले त उहाँलाई वरिष्ठ नेता मात्रै बनाउन खोजेको हो है, उहाँले मान्नु भएन। सम्मानित नेता बन्छौँ भने त्यो पनि मान्नु भएन, मलाई सर्वोच्चै चाहिन्छ भनेपछि अब मेरै गोरुको 12 टका भने छाडिदिउँ ल, सम्मान सर्वोच्चै गरौँ भन्ने हिसाबमा हामी गएको हो त्यो बेला है। किनभने अब यसमा झुट कुरा गरेर केही फाइदा छैन है, सत्य कुरामा जानुपर्छ, यसको निर्क्योल निकाल्न पनि सत्य कुरामा जानुपर्छ। कुरा के हो भन्दाखेरि भने कहिले कहिले उहाँलाई के चल्थ्यो मनमा होइन, हामीसँग सहकार्य पनि गर्नुहुन्थ्यो, नगर्ने होइन, त्यो झगडा भन्ने झगडा पनि होइन, सामान्य शिष्टाचारकै रूपमा गफगाफहरू हुन्थ्यो। हाम्रो त्यस्तो कुनै मतैक्यता मतमतान्तरहरू थिएन पनि होइन। यो म ल धवलजी सर्वोच्च नेता बन्नुहोस्, म अध्यक्ष बन्छु पनि भन्नुहुन्थ्यो कहिले कहिले के हुन्छ नि त, भन्नुहोस् न त भन्थ्यौँ हामी। अब हिजो वार्तामा दुई दुई चरण दुई दुई राउन्ड कुरा गरेर एक एक लाइन बाई लाइन व्याख्या गरेर आइसकेपछि उहाँले मन्जुर गरिसकेपछि, दुवैपटक उहाँले मन्जुर गरिसकेपछि अझ उहाँले एउटा गलत कुरा लेख्नुभएको थियो, यो पनि थपिदिनुहोस् भनेर।
के हो
त्यो तपाईँले आफैलाई फसाउँदै हुनुहुन्छ भन्थ्यौँ हामी।
के हो त्यो?
मैले पद छोड्नु पऱ्यो भने महाधिवेशनमा राजीनामा दिन्छु भनेर लेख्नुभएको थियो क्या।
सर्वोच्च नेता छोड्नु पर्यो भने
अनि मैले नै भने, राजीनामा भन्ने कुरा पनि कसैलाई सोधेर दिने हो, तपाईँले जहाँ मन लाग्छ त्यहीँ फ्याँक्ने हो राजीनामा, पार्टीको आधिकारिक एउटा फोरममा पठाइदिने हो, तपाईँ घरबाट दिनुहुन्छ कि महाधिवेशनमा दिनुहुन्छ कि त्यसको कुनै अर्थ हुँदैन। राजीनामा भनेको त तपाईँको मनले कहाँ राजी भएर दिने हो त्यहाँ दिने हो, यो राखिराख्नु पर्दैन, यस्ता कुरा पनि राख्ने हो विधानमा भनेर हटाइदिए मैले नै हो है।
राजी भएर दिने कुरा।
उहाँले मन्जुर गर्नु बुझ्नुभयो कुरा तुरुन्तै होइन। तर हामी सबै मिलेर हिँडिसकेपछि जुन 10 मिनटभित्रमा यो सारा उलटपुलट भयो नि त खेल होइन, उलटपुलट भएको कारणले गर्दाखेरि हामीले उहाँलाई यतिसम्म पनि भनेको हो, तपाईँ यो सबै अधिकार, पछि फोनमा पनि कुरा भयो है, कार्यदलबाटै फोनमा उहाँसँगै कुरा भयो, मैले नै गरे हो है कुरा भयो, तपाईँ ल तपाईँ अध्यक्ष बस्नुहोस् पार्टीको, धवललाई सर्वोच्च नेता, आलङ्कारिक सर्वोच्च नेता हामी बनाइदिन्छौँ, ल तपाईँ चलाउनुहोस् पार्टी भन्ने हामीले। अब यो संशोधन गर्ने हो, टिकटमा समेत तपाईँ सही गर्ने मनसुवा राख्ने हो भनेदेखि तपाईँ नै अध्यक्ष चलाउनुहोस् पार्टीको, धवलजीलाई मन्जुर छ सर्वोच्च नेता हुन पनि भन्नेसम्म हामीले प्रस्ताव राखिदियौँ। अब तपाईँहरू सोच्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, 29 गते 12:30 बजे उपरान्त आउनुभयो भने तपाईँहरू सहकार्य गर्न आउनुभयो भने हामी त्यसलाई आत्मसात गरेर जान्छौँ। हामीसँग केही गिला सिकुवा छैन मनमा, त्यस कारण जान्छौँ। आउनु भएन भनेदेखि यस्तै हो, राजनीतिक कुरा हो, आफ्नो आफ्नो विचार हुन्छ भन्छौँ, अगाडि बढ्छौँ। उहाँको पनि विरोध गरेर जाँदैनौँ हामी।
तपाईँहरू दर्ता गर्ने हो 29 गते दुर्गा प्रसाई बिना नै
29 गते दर्ता गर्ने बिना नै
भनेपछि अहिलेसम्मको तपाईँहरूको मेहनत बालुवामा पानी भयो नि त।
होइन, उहाँ भए पनि हामी दर्ता गर्ने, त्यही कारण पनि गर्नुभयो।
अब यस्तो भयो नि त, हाँडी त चर्क्यो, चर्केको हाँडी जोडिन त बडो गाह्रो छ। चर्केको हाँडी कहाँनिर भनेपछि सुन्नु न, पख्नु न, बन्न त तपाईँहरूले प्रयास त गर्नु, म माटो त मुछिसक्नुभयो।
चर्केर हाँडी नै बनेको छैन, मुछेर हुँदैन नि।
अब यहाँ कुरो के भयो भने अब त सँगै बस्नुभयो भने पनि शङ्का उपशङ्का षड्यन्त्र त्यो न जन्मिँदै दुई टाउको भएर जन्मेर राप्रपा जस्तो भयो क्या। किनभने दुर्गा प्रसाईले तपाईँहरूलाई सिआइएको एजेन्ट भनिसकेपछि, सिआइए प्रवेश भयो भनिसकेपछि तपाईँ पनि यो दिपेन्द्रलाई त्यो करार गर्ने
सुन्नुहोस्, त्यो कुरामा तपाईँ धेरै त्यहाँ व्याख्या नगर्नुहोस् है, त्यो मैले भने होइन।
होइन हो त, बिग्रेको यही छ। राणाहरू त राजा ल्याउने मान्छे नै होइन रहेछन्।
सुन्नुहोस्, अब दिपेन्द्रको कुरा हाइली सेन्सिटिभ कुरा हो र पर्सनली कुरा गर्ने हो भने दिपेन्द्र मेरो भाइ हो, साथी हो।
धवल शमशेरलाई त उहाँले राजावादी होइन गैर राजावादी नै पुष्टि गरिदिनु भयो।
हेर्नुहोस्, म व्यक्तिगत रूपमा चिन्ने मान्छे पनि हुँ उसलाई है। तर जे नेपाल सरकारले
प्रतिवेदन सार्वजनिक गरे, त्यही हो।
प्रतिवेदन सार्वजनिक गर्यो, त्यसले गरेको रिपोर्टलाई क्रेडिबल खण्डन कसैले इन्भेस्टिगेटिभ खण्डन गर्दैन भनेदेखि मैले त्यो रिपोर्टको खिलाफमा बोल्न मिल्दैन।
धवल शमशेर पनि बोल्नु भएन।
अन्दाजमा
उहाँहरू त जुद्ध शमशेरको पालादेखि नै राजा विरोधी शक्ति रे।
हामी अन्दाजमा गुलेली हान्ने हो।
त्यही कुरा त सिआइएको कुरा बोल्नु भयो तपाईँहरूले, सिआइएको एजेन्डा हो यो दुर्गा प्रसाईको भाषा।
त्यसो भए भन्नुहोस् न, सर्वोच्च अदालतको प्रधान न्यायाधीश CIA थियो भनेर भन्दैछ न, हामीलाई के मतलब
अनि यस्तो कुरा कसरी मिल्छ त? अब दुर्गा प्रसाई तपाईँहरूको सर्वोच्च नेता कसरी हुन्छन्? तपाईँहरूले उनलाई चाहिँ कम्युनिस्ट चरित्रको कम्युनिस्ट धङधङ्गी छ भनेर भन्नुभयो यति बेला आएर, अनि उहाँले तपाईँहरूले सिआइएको अब कसरी मिलेर बसेर अगाडि जान सक्नुहुन्छ?
छ, अब छ
यस्तो पनि हुन्छ?
हुँदैन।
सक्यो, च्याप्टर क्लोज हो।
त्यसकारण होइन, क्लोज भएको छैन।
कहाँ उहाँ आउनुहुन्न दर्ता गर्दा?
हामी पनि उहाँलाई आउनुभयो भने लिन्छौँ, आउनु भएन भने लिन्नौँ।
अनि उहाँ त आउँदै आउनुहुन्न नि, न्यु नै उहाँलाई यही चाहिएको थियो। तपाईँहरू राजावादी नै होइन रे त। अनि राजा ल्याउने पार्टी भनेर भन्नुभएको छ, अरूले पनि जोड्छौँ भन्नुभएको छ, तपाईँहरू राजावादी नै होइन, राजावादी हो।
ल ठिक छ नि त, झन् राम्रो नि त। उहाँले राजा ल्याइदिनु भयो भने त हामी खुसी छ, समर्थन गरिदिन्छौँ।
अनि यत्रो दिनसम्म के त्यो तपाईँहरूले त्यो बालुवाको पुल बनाए त आजसम्म?
उहाँले राजा ल्याउनु भयो भने हामी सहयोग गर्छौँ उहाँलाई।
तपाईँहरू त जहाँ गयो यस्तै रहेछ। राप्रपामा बसेर झगडै झगडा गर्नुभयो, राजेन्द्र लिङ्गदेनलाई गाली गर्नुभयो, सहयोग गर्नु भएन, त्यहाँ छोडेर आउनुभयो, दुर्गा प्रसाईसँग मिल्नै सक्नु भएन, खुच्चिङ भने होला नै राजेन्द्र लिङ्गदेनले। अब गर्नुहुन्छ के? न घरको न घाटको, के के न खाम्ला, यत्रो भाग खाम्ला, बाक्लो दाल खाम्ला भनेर आउनु भएको थियो, न घरको न घाटको।
अब हेर्नुहोस्, म अहिले सबै कुरा भन्दिनँ। दुर्गा प्रसाईको यो माइन्डसेट चेन्ज गर्नमा सम्भवतः राप्रपाका मान्छेहरूको ठुलो इन्भल्भमेन्ट छ, एमालेका मान्छेहरूको पनि संलग्नता छ, शुभचिन्तकहरूको, अघि माओवादीहरूको त हुने नै भयो उनीहरूको।
लिङ्गदेन होइन? लिङ्गदेनकै छ राप्रपामा?
अब उसको दुर्गा प्रसाईजीको परमधाम नै माओवादी थियो पहिला, त्यसकारण त्यो हुनसक्छ। यो राजनीतिक घटनाक्रमहरूले, सर्कमस्टान्सेसहरूले, उहाँका कनेक्सन्सहरूले त्यो कुरा पुष्टि हुँदै गएको छ। एक दिन खुल्ला कुरा
तर तपाईँहरूलाई खुसी त भन्ने पनि राप्रपाले बाक्लो दाल खान गएको थियो केटा हो, खुब बाक्लो खायो भनेर।
किन खोज्छु भन्नु, हामी आफ्नो पार्टी चलाउँछौँ,
अब कहाँ छ तपाईँहरूसँग? के छ? सङ्गठनै छैन, सबै दुर्गा प्रसाईको भरोसामा हुनुहुन्थ्यो तपाईँहरू।
बनाउँदैछौँ नि हामी। ए बेकार कुरा, तपाईँ त्यही वाहियात कुरा, यस्तो कुरा म छलफल गर्दिनँ।
किन किन दुर्गा प्रसाईसँग तपाईँहरूले
दुर्गा प्रसाईको सङ्गठन कहाँ छ? कहाँ छ?
देशव्यापी रूपमा आन्दोलनको माहौल बनाउने दुर्गा प्रसाई होइन, राजावादी भनेर बाहिर छाती खोलेर हिँड्न सक्ने वातावरण बनाउने
माहौलबन्दीमा सङ्गठन भन्छ। त्यसो भए त राजाले पोखरादेखि काठमाडौँ आउँदाखेरिका भिड सबै हाम्रा पार्टीका हुन्, हाम्रा मान्छे हुन्।
त्यो त दुर्गा प्रसाईकै मान्छे हुन्छ त, दुर्गा प्रसाईकै मान्छेहरू। अनि किन मिल्न खोज्या त? एक्लै धवल शमशेरले पार्टी बनाएर अगाडि बढाए भए हुन्थ्यो नि। दुर्गा प्रसाईको यत्रो दिनसम्म तपाईँहरूले प्रतीक्षा गरेर बस्या किन?
त्यो तपाईँले यही त कुरा जबरजस्ती गर्नुहुन्छ तपाईँ। यो फ्युडलिजम नेपालमा गएको छैन, पार्टीमा पनि गएको छैन, मिडियामा पनि गएको छैन। फ्युडलिस्टिक एटिच्युड हेर्नुहोस्, मैले हिजो पनि यो भने, हाम्रो दलहरू जति पनि छन् अहिले क्रियाशील, ती सबै सामन्तहरूबाट सञ्चालित छन्। चाहे कम्युनिस्ट सामन्त हुन्, चाहे काङ्ग्रेस सामन्त हुन्, चाहे राप्रपा सामन्त हुन्, सामन्तवादी सोचबाट धङधङीबाट सञ्चालित छन्। त्यसकारण हामीले यो विधान आम कार्यकर्ताले मन्जुर नगरिकन कार्यान्वयन हुन नसक्ने अध्यक्षले, सर्वोच्च नेताले मात्रै पनि कार्यान्वयन गर्न नसक्ने, अध्यक्षले मात्रै पनि कार्यान्वयन गर्न नसक्ने, आम कार्यकर्ताले यसमा सहमति दिनुपर्ने विधान निर्माण गरेर अगाडि बढाएका थियौँ हामी। हेर्नुहोस्, त्यसकारण यहाँ सबको स्वार्थमाथि हिट गर्न लागेको थियो यो पार्टीले, सबको स्वार्थमाथि हिट भइरहेको थियो, एउटा कुरा थियो। दोस्रो कुरा, हामीले सबै विचार मिल्नेहरू, हामी राजावादी भनेर तपाईँले कसलाई भन्नुहुन्छ?
होइन रहेछ त, होइन भनिसक्यो दुर्गा प्रसाईले तपाईँहरू।
तपाईँ होइन, तपाईँले बुझेको राजावादी र अरूले बुझेको राजावादी नै फरक छ यहाँ। हेर्नुहोस् कुरा, हामी राजावादी होइन, हामी राष्ट्रवादी हौँ, राष्ट्रवादी हौँ। र हामी एउटा कुनै पक्ष, नेपाल विगत 4000 वर्षदेखि सञ्चालन भएको पार्टी हो, देश हो। 4000 वर्षदेखि कुनै न कुनै रूपको राज संस्थाले नेपाललाई यो आजको अवस्थासम्म देशलाई सार्वभौम सत्ता र अखण्डता जग प्रवर्धन गर्दै सङ्गठित गर्दै ल्याएको हो भन्ने मान्यतामा राख्छौँ। त्यसमा शाहवंशको कन्ट्रिब्युसन 50% थियो होला, शाहवंशभन्दा अगाडिको वंशको कन्ट्रिब्युसन 20% थियो होला, त्योभन्दा अगाडिको कन्ट्रिब्युसन 10% थियो होला। तर हाम्रो लिगेसी भनेको नेपालमा नेपाली जनताको लिगेसी, यो देशको लिगेसी भनेको राज संस्थात्मक विरासत हो, त्यो लिगेसी हाम्रो त्यो हो भन्ने मान्यतामा हामीले राज संस्था नेपालमा जहिले पनि यो देश रहने हो भनेदेखि अभिभावकीय हैसियतमा रहनुपर्छ। राज संस्था नहुँदा 4000 वर्षमा पहिलोचोटि जब देश गणतन्त्रमा प्रवेश गर्यो, 18 वर्ष 10 वर्ष कति भयो प्रवेश गरेको, गर्ने बित्तिकै देशको राजनीतिक उथलपुथल भयो, देशको अर्थनीति डामाडोल भयो, देशको सामाजिक कोएक्जिस्टेन्स, सामाजिक सद्भाव तिरोहित हुँदै गयो, देशको सार्वभौमिकता खतरामा पर्यो भन्ने प्रश्न चिन्ह उत्पन्न भयो, देशको अखण्डतामाथि आघात भइरहेछ भित्रै बाहिरबाट भन्ने कुराहरू उठ्न थाल्यो। त्यसकारण नेपालमा राज संस्था नै कायम हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब दुर्गा प्रसाई बिना पनि तपाईँहरू पार्टी दर्ता गर्नुहुन्छ, राप्रपासित तपाईँहरूको एकीकरण अब सम्भावना छ कि छैन? एक्लै भएपछि अब कहिलेकाहीँ त हुन्छ नि गल्ती करेक्सन गरेर हिजो आवेगमा उत्तेजनामा के के बोलियो होला, हामी पुरानै घरमा बस्या भनेर तपाईँहरू आउने फर्किने सम्भावना छ कि छैन राप्रपामा?
हेर्नुहोस्, व्यक्तिगत रूपमा कोही आए गए त्यसको गन्ती हुँदैन, हुँदैन,
सामूहिक हुँदैन। अब छुट्टै जय नेपाल पार्टी तपाईँहरू निरन्तर अगाडि बढाउनुहुन्छ।
छुट्टै हुन्छ, छुट्टै हुन्छ।
अब तपाईँहरू त कता कता राष्ट्रिय स्वतन्त्र पार्टीको मोडेलमा जाने, बालेन शाह जस्तो दुर्गा प्रसाई बन्ने, रवि लामिछाने जस्तो धवल शमशेर बन्ने भन्नुभएको थियो।
हामीले देखेको, सुन्नुहोस् सुन्नुहोस् न,
सपना उडायो, सपना सबै हुरीले होइन चकनाचुर बनाइदियो है।
सुन्नुहोस् न, सुन्नुहोस्, राप्रपा हाम्रो एनालिसिस अनुसार, त्यसलाई के भन्छ नेपालीमा, हाम्रो
विश्लेषण अनुसार
विश्लेषण अनुसार राप्रपा नेपालको डेटोरियोरेटिङ फोर्स, ह्रासोन्मुख शक्ति हो। त्यो अब ह्रासोन्मुख स्थितिबाट माथि आउँदैन। यसका 1991 2048 सालदेखिका चुनावका परिणाम हेर्ने हो भनेदेखि यो खुस्किँदै खुस्किँदै अब आर्यघाट पुग्न लागेको स्थिति छ। त्यसकारण यो डिटोरिएटिङ फोर्समा, ह्रासोन्मुख शक्तिमा जाने कुरा हुँदैन।
धवल शमशेरकै नेतृत्वमा इस्टाब्लिस हुनुहुन्छ,
यो शक्ति भनेको अहिले सानो होला, तर यो ह्रासोन्मुख शक्ति होइन, यो माथि जानेलाई के भन्छ, एप्रिसिएटिङ शक्ति हो, उदाउँदो शक्ति हो।
उदाउँदो शक्ति हो।
त्यसकारण यो कुन हदसम्म उदाएर जान्छ त्यो भविष्यको कुरा हो।
हतोत्साही हुनुभएको छैन दुर्गा प्रसाईले होइन? तपाईँहरू हतोत्साही त हुनुभएको छैन।
छैनौँ हामी,
बाहिर बाहिर त अब तपाईँहरू देखाउन परिहाल्यो, भित्रभित्र त पीडा होला नि है भयङ्कर,
होइन होइन, केही छैन पीडा हामीलाई।
मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ।
यस्ता पार्टीबाट निकाल्दा त पीडा भएन, यस्ता मुला कसैसँग वार्ता गरेर ऊ आउँदैन भन्दैन, आउँदैन भने आउँदैन।
बाई बाई। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। यो अत्यन्तै प्रतिकूल अवस्थाका स्वास्थ्यका बावजुद पनि यहाँले राम्रै तरिकाले यो झन्डै 1 घन्टा यहाँ हामीसँग कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, दर्शकले चाहिँ बन्द गरिदिएलान् भन्ने पिर्छ टिभी, ए बराको आवाज बिग्राएर छ।
हस् हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.